मेरो जिन्दगी जब एउटा चप्पल धरी किनेर लाउन सकेको छैन। धिक्कार छ मेरो जिन्दगीमा। अर्काको ऋण तिर्दै जिन्दगी जाने भयो।
नमस्ते दादा। दादा, मलाई काम दिनु न।
के रे, तँलाई काम चाहियो?
हजुर, मलाई।
किन चाहियो तँलाई काम?
मेरो बाबाको चप्पल खान अनि त्यही भएर चप्पल किन्नुलाई नि दादा।
बाबाको लागि त बाबाले चप्पल किनिहाल्छ नि, तैँले किन किन्न पर्यो?
मेरो बाबासँग चप्पल किन्ने पैसा छैन नि।
ए, त्यसो भए मेरो घरको भाँडो माझ्छस् त?
माज्छु।
ल, त्यसो भए तेरो बाबालाई लगेर दिन्छु म।
Thank you दादा।
Welcome.
बाबा, तपाईँको लागि जुत्ता।
बाबु, तिमीले यो कहाँबाट ल्यायौ?
मैले एकजना दादाको घरमा भाँडा माझेर जुत्ता लिएर आएको नि।
तिमीले यस्तो किन गरेको छोरा?
हजुरले मेरो लागि धेरै दुःख गर्नुहुन्छ नि बाबा। मैले चाहिँ अनि हजुरको लागि दुःख गर्नु पर्दैन?
कुरा त्यस्तो होइन छोरा, मैले धेरै पढ्नु नपाए पनि तिमीले धेरै पढ्नुपर्छ, बुझ्यौ?
साँच्चीकै मेरो बाबा सुपर हिरो हुनुहुन्छ।
म कसरी तिम्रो सुपर हिरो भएँ त छोरा?
बाबा मलाई खुवाउनुहुन्छ, हुर्काउनुहुन्छ, पढाउनुहुन्छ, मेरो लागि धेरै दुःख गर्नुहुन्छ। अनि मेरो सुपर हिरो हुनु भएन त? म पनि ठुलो भएपछि तपाईँलाई सुख दिन्छु है। बाबा आमाको दुःखमा साथ दिनुपर्छ नि। आफू रोएर पनि कति धेरै खुसी दिन्छ है। तपाईँ मेरो सुपर हिरो।
हो छोरा, तिमी कति धेरै बुझ्छौ है। सबैको बाउआमाले तिमी जस्तो छोराछोरी पाउनु।